भैरव पुरस्कार गुठी रुसी सांस्कृतिक केन्द्रद्वारा संयुक्त रूपमा आयोजना गरिएको कविता वाचन कविता विमोचन कार्यक्रममा उपस्थित रहनुभएका तपाई सम्पूर्णलाई रसियन कल्चर सेन्टरको यस सभाकक्षमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक सरोज घिमिरे। 3:02 गइसकेको छ। हामी निर्धारित समयमा छौँ। कार्यक्रमको प्रारम्भमा एउटा साउती पुस्तक सबै समक्ष पुर्याइदिनु हुन म सिस्नुपानी नेपालका सदस्यहरूसँग सनम्र अनुरोध गर्दछु। र हास्यव्यङ्ग्य साहित्यको विकास गर्ने तथा द्विदेशीय सम्बन्ध विस्तार गर्ने उद्देश्यले आयोजना गरिएको साउती हास्यव्यङ्ग्य कविता गोष्ठी कार्यक्रममा सबैभन्दा पहिले चारवटा सभा चारवटा समूहहरूका तर्फबाट महासभापतिको आसन ग्रहण गरिदिनु हुन म वरिष्ठ साहित्यिक पत्रकार भैरव पुरस्कार गुठीका अध्यक्ष श्रद्धेय रोचक घिमिरेज्यूमा सविनय अनुरोध गर्दछु। आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन वरिष्ठ हास्य व्यङ्ग्यकार हाँसने प्रतिष्ठानका अध्यक्ष प्राध्यापक रामकुमार पाण्डेज्यूमा अनुरोध गर्दछु। यो महासभाभित्र अर्को एउटा कविता वाचनको सभा रहने भएकाले उक्त कार्यक्रमको सभापतित्व गरिदिनु हुन साउतीका सभापति वरिष्ठ कवि समालोचक तथा पश्चिम बङ्गालका पूर्व विधायक श्री तुलसी भट्टराईज्यूमा सविनय अनुरोध गर्दछु। आजका यस कार्यक्रमका महावक्ता समालोचक प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसैगरी वरिष्ठ साहित्यकार हास्यव्यङ्ग्य साहित्यिक प्रवर्धक वासुदेव लुइटेल गुठीका अध्यक्ष विशिष्ट अतिथि प्राध्यापक डाक्टर सुषमा आचार्यज्यूलाई आसन ग्रहणका निम्ति सविनय अनुरोध गर्दछु। हाम्रा पाहुना साउतीका संरक्षक, पूर्व प्रहरी महानिरीक्षक, पूर्व गृह सचिव, भारतीय चलचित्र सेन्सर बोर्ड पूर्व सदस्य, कथाकार, अनुवादक जसले झमक घिमिरेको जीवन काँडाकी फुलको हिन्दी अनुवाद पनि गर्नुभएको छ, सिक्किमबाट उपस्थित रहनुभएका आजको यस कार्यक्रमका विशिष्ट अतिथि श्री चन्द्रप्रकाश गिरी अर्थात् सिपी गिरीज्यूलाई आसन ग्रहणका निम्ति सविनय अनुरोध गर्दछु। वरिष्ठ निबन्धकार, न्यायत्राकार, साउतीका संरक्षक नगेन्द्र शर्माज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसैगरी साहित्यकार, रुस विज्ञ, रसियन कल्चर सेन्टरका तर्फबाट जो हामीसँग आज एक आयोजकको रूपमा रहनुभएको छ आदरणीय जङ्गल चौहानज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। हामी यो कार्यक्रमलाई अझै अगाडि लैजान चाहन्छौँ। सबैभन्दा पहिले यो संयुक्त महासभामा यहाँहरू सबैलाई शब्दद्वारा स्वागत व्यक्त गरिदिनु हुन म साउती परिवारको तर्फबाट उपस्थित रहे पनि समग्र सबैको तर्फबाट स्वागत व्यक्त गरिदिनु हुन म श्रद्धेय युवराज काफ्लेज्यूमा सविनय अनुरोध गर्दछु।
यहाँ साउती परिवार सिलगढीका तर्फबाट हार्दिक स्वागत गर्दछु।
आजको यो कार्यक्रम कसरी जन्मन गयो, यो कार्यक्रमको औचित्य के, उद्देश्य के, यसको बारेमा आफ्नो कुरा राखिदिनु हुन म साउती परिवारकै तर्फबाट मुक्ति प्रसाद उपाध्यायज्यूमा सविनय अनुरोध गर्दछु।
नमस्कार। यो साउती, यसको सुरुवात कसो कसो गरेर सोच आयो हामी एक दुईजनामा। अनि विशेष गरी भन्नुपर्दा चाहिँ के भन्न चाहन्छु भने भारतवर्षमा नेपाली भाषामा हास्यव्यङ्ग्य कविताहरूको मलिलो माटो छैन। उहाँ हास्यव्यङ्ग्य लेख्नेहरूलाई तल्लो स्तरमा झरेर लेख्छन् भन्ने भावना पाइयो। होइन, हामीमा पनि त्यो ल्याकत पक्कै छ, हामीमा पनि कविहरू पक्कै छन्, तर उहाँहरूलाई खोज्नु पर्यो, उहाँहरूलाई वाचन गर्ने ठाउँ दिनु पर्यो, मञ्च दिनु पर्यो भन्ने सोच हाम्रो मनमा उत्पन्न भयो। र हामी केही साथीहरू मिलेर साउती नाम पनि अचानकै हुन गयो, के राखौँ के राखौँ भन्दा भन्दै साउती गर्दा गर्दै साउती नै नाम रह्यो। र त्यसरी यो हास्यव्यङ्ग्य कवि गोष्ठी साउती सुरु भएको हो।
ए बाबु, उद्योग नखोल है, उद्योग नखोल, पार्टी खोल। अब तँ ब्याङ्क ऋण लिएलास्, ऊ चन्दा फिरौती लिन्छ, अर्कोले पार्टी खोल्छ। त ब्याङ्क ऋण लिएलास्, ऊ चन्दा फिरौती लिन्छ, त मजदुर भर्ना गर्लास्, ऊ कार्यकर्ता भर्ना गर्छ, त सामान बनाऊ भन्लास्, ऊ देशै बनाऊ भन्छ। ए बाबु, कुरो बुझ है, उद्योग नखोल, पार्टी खोल। अब त पढे लेखेका मान्छे प्रविधि आयात गरौँ भन्लास्, ऊ राजनीति आयात गरौँ भन्छ। त नमुना विदेशी सामान देखाउलास्, ऊ नमुना विदेशी नेता देखाउँछ। त भएका नीति नियम मानौ भन्लास्, ऊ भएका नीति नियम सबै फेरौँ भन्छ। त उद्योग बलियो बनाऊ भन्लास्, ऊ पार्टी बलियो बनाऊ भन्छ। जनतालाई धनी बन्न कसले दिँदैन? कुरो बुझ्न मूर्ख, उद्योग नखोल, पार्टी खोल। तँ कर्तव्यका कुरा गर्लास्, ऊ अधिकारको कुरा गर्छ। त कर्तव्यको कुरा गर्लास्, ऊ अधिकारको कुरा गर्छ। त काम सिकाउलास्, ऊ सिद्धान्त सिकाउँछ। त अनुशासन खोज्लास्, ऊ त्यसमा दासत्व र दमन देख्छ। त व्यक्ति व्यवस्थाका कुरा गर्लास्, ऊ राज्य व्यवस्थाका कुरा गर्छ। भन्न भने मान्न ए मूर्ख, उद्योग नखोल, पार्टी खोल। त उत्पादन बढाउँ भन्लास्, ऊ आन्दोलन चर्काउँ भन्छ। त काम गर्न बोलाउलास्, ऊ जुलुसमा उठ्न बोलाउँछ। त सामान निर्यात गर्ने कुरा गर्लास्, ऊ श्रमिक निर्यातका कुरा गर्छ। त विदेशीसँग प्रतिस्पर्धा गर्लास्, ऊ विदेशीको चाकरी गर्छ। ए बाबु, जे जे पढिस् बरु बिर्सिदे हेर, जे जे गएर जे जे पढिस् जम्मै बिर्सिदे बरु, उद्योग नखोल बाबु, उद्योग नखोल, पार्टी खोल। तँ आफूलाई उद्योगी भन्लास्, तँ आफूलाई उद्योगी भन्लास्, ऊ तँलाई गरिब मारा शोषक देख्छ। त मानिसलाई क्षमता अनुसार वर्गीकृत गर्लास्, ऊ सबै समान भन्छ। त मजदुरमा जात वर्ग लिङ्ग विभेद नदेख्लास्, त क्षमता हेर्लास्, ऊ मजदुरमा जात वर्ग लिङ्ग विभेद देख्छ। त 2080 साल हाम्रो विक्रम सम्वतको अहिले 73, त 2080 साल, 2090 साल 2110का कुरा गर्लास्, ऊ 2007 साल, 2017 साल, 2036 साल, 2046 साल, 2062का कुरा गर्छ। काम लाग्ने सिद्धान्त सिक्न बाबु, काम लाग्ने सिद्धान्त सिक्न, बरु यसो आमसभा जुलुसमा जाने गर्न। उद्योग नखोल्नु प्लिज, पार्टी खोल। तँ सबैको गाली खालास्, ऊ सबैको ताली खान्छ। त आफ्नो उद्योगमा ताला भेट्लास्, ऊ आफ्नो गलामा माला भेट्छ। त टाट पल्टिएलास्, ऊ धनाढ्य पल्टिएला। त खोरमा बस्लास्, ऊ दरबारमा बस्ला। घुस, कर र चन्दाको च्याप्पोमा मर्लास्। ए उद्योग नखोल, पार्टी खोल, अनि तेरो बुद्धि फेर्ला। त उसको कार्यकर्ता बन्नै पर्ने अवस्था आउला, ऊ तेरो नेता बन्ला। त पार्टीको बन्धुवा मजदुर बन्लास्, ऊ तेरो मुक्तिदाता सामन्त बन्ला। त सडक तताउलास्, ऊ कुर्सी तताउला। त अज्ञात सहित बन्लास्, ए ऊ महान नेता बन्ला। जनता गरिब र आफू धनी हुने बाटो हिँड्न बाबु, जनता गरिब र आफू धनी हुने बाटो हिँड्न बाबु। उद्योग नखोल, पार्टी खोल भनेको मान्न बाबु, प्लिज। उद्योग नखोल, पार्टी खोल। धन्यवाद।
बाको श्राद्ध। ल यो कुश समाऊ, यो टपरीमा 100 बसाऊ, दुनामा 50 खसाऊ, यो सब तिम्रा बाले पाउँछन्। उता पनि निकै महँगी छ रे, 10 रुपियाँले त के पो लाउँछ। नर्कमा परेका भए खानु पर्ला, स्वर्गमा भए डिस्कोमा जानु पर्ला। मेनका उर्वशीले पनि नाइटो देखाउलान्, तिम्रा बाले नाइटोमा पैसा फालेको इन्द्रले महफिल चलाउलान्। यो कुश ल्याऊ, गाई हो यो, गाईकै दाम देऊ, तिम्रा बालाई भैँसी होइन गाईकै दुध चाहिन्छ, त्यहाँ पनि चोखाउनलाई गाईकै गौत खाइन्छ। घोडा दान हात्ती दानको सट्टा सके कार दान गर, नभए मोटरसाइकल दान गर, त्यो पनि सकिँदैन भने साइकल एक थान गर। त्यहाँ पनि हात्ती घोडा भन्दा मोटर गाडी नै चाहिन्छ रे, घाँसपात भन्दा सजिलै पेट्रोल नै पाइन्छ रे। सुरुवाल भोटी फाल, प्यान्ट हाफ प्यान्ट हाल, सक्छौ भने भोड्काका बोतल हाल, बुढो भएर मरे पनि सब जवान भई जाने हो। यहाँ पो छेत्री बाहुनको कुरा, इन्द्रलोकमा त सबैले सोमरस नै खाने हो। भोड्का दिउ भने तिम्रा बाले पनि इन्द्रलाई उपहार लगिजालान्, इन्द्रजीले पनि मृत्युलोकमा बनाएको सोमरस कस्तो छ भनी चाखलान्। सक्छौ भने सुनकै, सक्दैनौ भने सक्छौ भने सुनकै, सक्दैनौ भने राम्रै काठको सैया दान गर, घैया दान गर, मन खोलेर गर, धन खोलेर गर। आखिर यो सम्पत्ति तिम्रै बाले कमाएको हो, नखाई नलाई बिचराले कसरी जमाएको हो। दान धर्म जे गर्छौ तिम्रा बाले पाउलान्, नत्र भन्दाछु तिम्रा बा रिसाएर भूत बनेर आउलान्, तिम्रा बा रिसाएर भूत बनेर आउलान्। धन्यवाद।
कठै मान्छे, कठै मान्छे। डेक्ची र कुकरहरू चामलको लागि सडकमा उभिए। डेक्ची र कुकरहरू चामलको लागि सडकमा उभिए। चामलहरू पाक्नको लागि ग्यासको लाइनमा उभिए। डाडु र गुन्युहरू मिटिङ बस्न थाले। थालले राखे जुलुस निकाले। टर्चलाइटहरू एकाएक घर घरमा जागे। चम्चाहरू कान्तिबाल अस्पतालतिर लागे। चुलेसीहरू थकाइ मार्न मृगस्थलीतिर लागे। बाल्टीहरू लुगा बोकी बागमतीतिर लागे। जनैहरू रक्सी भट्टीतिर झुके। हो, जनैहरू रक्सी भट्टीतिर झुके। फरियाहरू लाजले घरभित्र लुके। पेन्टहरू ठमेलको रेस्टुरेन्टतिर पसे। मिनिस्कर्ट जति गोजी बोकी दोबाटोमा बसे। ढाका टोपी लौरो टेकी दार्जिलिङतिर लागे। पासपोर्ट जति अझ पर खाडीतिर भागे। टाइसुट जति पजेरो चढी चाइनातिर लागे। अस्पतालले माइकिङ गर्दै तातो रगत मागे। बाँदरहरू सिंहदरबारभित्र पसे। बाँदरहरू सिंहदरबारभित्र पसे। चमेराहरू संविधान बनाउनतिर डटे। रुपीहरू रत्नपार्कमा अनसन बसे। कठै मान्छे रमिते बनी चिडियाखानातिर पसे। कठै मान्छे रमिते बनी चिडियाखानातिर पसे। धन्यवाद।
सबैभन्दा पहिले स्वतन्त्रता दिवस, हामी इन्डियामा चाहिँ 15 अगस्तमा भन्छौँ, यहाँ पहिले स्वतन्त्रता दिवस। स्वतन्त्रता दिवस कहिले आउँछ भनी जान्नु, स्वतन्त्रता दिवस कहिले आउँछ भनी जान्नु, जुन दिन श्रीमती माइत जान्छ त्यही दिनदेखिको मान्नु। होमा कति हात उठाउनुहोस् त, कतिजना हुनुहुन्छ होमा? म पनि एकजना हो, तपाईँहरू सबैजना हो। कतिलाई लागेको छ तर नउठाएको मात्रै, मनमा चाहिँ कुरो हो भनिरहेको छ। अब सती प्रथा, उहिले सती प्रथा थियो हाम्रो भारतवर्षमा चाहिँ राजा राममोहन रायले यसलाई बन्द गरिदिनु भयो। नेपालमा कसले गरेको मलाई इतिहास थाहा छैन। र राममोहन रायलाई सम्झिँदै म एउटा सानो मुक्तक। मेरा स्वर्गीय दाई राजा राममोहन राय, बङ्गाली हो है। मेरा स्वर्गीय दाई राजा राममोहन राय, तिमीले साह्रै असल काम गर्यौ, सती प्रथा जानबाट नारीलाई बचायौ। नत्र मेरा ए राई दाई, यस लोकमा त श्रीमतीको झेल्टो भए भए परलोकमा पनि उनैबाट आधा बिल्टो हुने थिए। अब सती मसँगै गयो त आधा बिल्टो पार्छ नि मलाई। धन्यवाद छ राजा राममोहन रायलाई। अब श्रीमतीको कुरा निक्लिहाल्यो, म श्रीमतीकै कुरा गर्छु। अब निक्लिहालेपछि कुरै थाल्नु पर्यो। मेरो श्रीमती दुखित भएर आँसु झार्दाखेरि मलाई कस्तो हुन्छ म त्यो तपाईँलाई बताउँदैछु। जल्दो प्लास्टिकको तातो थोपा जस्तो भती पोल्ने उसको आँसु, उसको आँसु टप्प थियो भने त्यसरी पोल्छ मलाई। जल्दो प्लास्टिकको तातो थोपो जस्तो भती पोल्ने उसको आँसु, महिनै पछिको साडी किनाइले जिन्दगी भयो आधा मासु। र त्यो चाहिँ अब अहिले त म पनि रिटायर भएँ, उनी पनि एज धेरै गयो, तर साडी किन्ने माग्दैन। अब आजकल चाहिँ के छ म त्यो तपाईँलाई बताइहालेँ। साडीको खर्च छैन मलाई अहिले, अरू अलिअलि गाडीको खर्च छ। अब अहिले के छ, अचेल मेरी श्रीमती भाले मौरी जस्तो भइसकी, अचेल मेरी श्रीमती भाले मौरी जस्तो भइसकी, मह पार्न त परै जाओस्, खालि खिल मात्रै गाड्न जान्दछ। तपाईँहरूको पनि त्यस्तो छ होला, नभनेको मात्रै हो। र मेरो एकजना साथी माथि बस्छ, माथि घर झगडा भएपछि उसको श्रीमती पनि कता गइछ र मैले उनलाई अर्को बिहा गरौँ भन्दाखेरि उनले गर्नु मैले अझै बिहा गर्न सक्छु र भनेर भन्दा मैले उहाँलाई एउटा सान्त्वना दिएको छु। म त्यो पनि यहाँ भन्दैछु। सिजन डाउन, कसले भन्यो साथी तिम्रो सिजन डाउन भयो, कसले भन्यो साथी तिम्रो सिजन डाउन भयो, यो त भर्खर सेकेन्ड राउन्ड पो भयो, अब मै थर्ड राउन्डमा चल्दैछु, अरू के भन्नु त। कसले भन्यो साथी तिम्रो सिजन डाउन भयो, यो त भर्खर सेकेन्ड राउन्ड पो भयो, टिपटपसँग बस्ने भँवरालाई फुलहरूले नै उल्टो अँगाल्छ, तिम्रो इन्कम होस् कि नहोस् जिन्दगीभरि उसले नै पाल्छ। किनभने अचेलका युवतीहरू, बहिनीहरू कोही छ भने बहिनीलाई भनेको होइन, किनभने अचेलका युवतीहरू म्यारिड म्यानलाई नै रोज्छन्, जसरी हरेक मालिकले एक्सपिरियन्स ड्राइभर खोज्छन्। र अहिले नेट युगको जमाना छ, यो खोजिसकेको ड्राइभरहरू हो, यो खोजिसकेको ड्राइभरहरू हो, मेरै भन्यो भने भनिरहेको छ क्या, त्यस्तो हुन्छ, त्यस्तो मलाई पनि भएको छ नि त। हेर्नुहोस् अहिले नेट बेगर त कोही चल्दै चल्दैन, मलाई लाग्छ यहाँ सरहरूले पनि नेटै चलाउनुहुन्छ भने चाहिँ तपाईँहरूको पनि कुरै आयो। र नेट युगका भाइहरूले चाहिँ त्यो पहिला हाम्रो पालामा चाहिँ चिठी लेख्ने जमाना गयो, अर्कै जमाना गयो, र अहिले चाहिँ कसरी नेटबाट चाहिँ उनीहरूले आदान प्रदान गर्छन्। मलाई नम्बरसँग मतलब छैन, कवितासँग मतलब छ, किनकि सर्टिफिकेट त पाइसकेको छु नि त। नेट युगका भाइहरू, तिम्रो प्रेमको इमेलहरू म आफ्नै जिमेलमा पढ्छु, तिम्रो प्रेमको इमेलहरू म आफ्नै जिमेलमा पढ्छु, फुर्सद हुँदा फेसबुक खोल्छु, 10 जनासँग लभ गर्छु, 15 जनालाई छोड्छु। र त्यसको रिप्लाईमा बहिनीले फेरि भन्छ, बहिनीको डिजिटल रिप्लाई, इन्टरनेट नेटको यस जमानामा बोयफ्रेन्डलाई युट्युबमै भेट्छु, डेटिङ छैन अब युट्युबमै, इन्टरनेटको यस जमानामा बोयफ्रेन्डलाई युट्युबमै भेट्छु, डेटिङ जाने पुरानो चलनलाई अब च्याटिङतिर फेर्छु, बोयफ्रेन्डका इच्छाहरू सबै ट्विटरबाटै पढ्छु, नेट प्याक हाल्छु, स्काइप खोल्छु, अनलाइन बसेर डाइरेक्ट नै बोल्छु। यो हो। र अब दुई देशको कुरा छ, हामी भारतमा छौँ र भारत र पाकिस्तान विषयको जुन टसल छ तपाईँहरूलाई थाहा छ, म त्यसको अलिकति भन्दैछु। पिस, भारतले कुन चिजलाई पिस भन्छ, पाकिस्तानले कुन चिजलाई पिस भन्छ? पिस पिस, शान्तिको प्रतीक सेतो परेवा दुई हातले समातेर अगाडि बढाउँदै भारतले भन्यो हामी पिस चाहन्छौँ। परेवालाई शान्तिको प्रतीक भन्छ, झन् सेतो परेवा झनै शान्तिको प्रतीक हो। शान्तिको प्रतीक सेतो परेवा दुई हातले समाती अघि बढाउँदै भारतले भन्यो हामी पिस चाहन्छौँ। फुट त तरवार झिकेर पाकिस्तानले सोध्यो भन्नुहोस् कति पिस पायो?
प्रस्तुत छ कविता भुक्तभोगी। परैबाट हाँस्दै आए कवि ढल्काएर ढाका टोपी, श्रोता भेटेको खुसीमा पो हो कि लागि भट्याउन एकपल्ट खोकी। परैबाट हाँस्दै आए कवि ढल्काएर ढाका टोपी, श्रोता भेटेको खुसीमा पो हो कि लागि भट्याउन एकपल्ट खोकी। कति काम बितेको थियो, कति काम बितेको थियो, तर सुनिदिनै पर्ने बाध्यता भयो। मनमा पिरोली बाहिर हाँसेर सबै काम चौपट्टै पारेर। श्रीमती फलाक्न थाल्छिन् भित्रबाट, श्रीमती फलाक्न थाल्छिन् भित्रबाट, घामले लुकामारी खेलिरहेछ टाढा पारीबाट। गाईबस्तु बाँधेर बाछा लाउनु थियो, बिस्कुन उठाएर टुङ्गामा राख्नु थियो। सोझो भएर होला नकार्न सकिन, सोझो भएर होला नकार्न सकिन, प्रभुलाई गुहार्दा गुहार्दा पनि कवितै सिद्धिँदैन। दुई चार शब्द कानमा पर्थे, प्राय ती सबै गाली मात्र हुन्थे। के गरून् त कवि पनि बरा, के गरून् त कवि पनि बरा, उनकै श्रीमतीले भन्थिन् काम न काजको बाउला। वयस्कहरू उनलाई देख्दा लुक्छन्, युवाहरू बाटै बिचमा छर्किन्छन्। सधैँ लिएर आउँछन् कागजको पोको, सधैँ लिएर आउँछन् कागजको पोको, म नै हुन्छु बलिको बोको। हेर्छु उनको मुहार खुसीले चम्किएको, पुरा भएर होला मनको धोको। त्यतिखेरै दुहुना गाई कराउँछ ड्वा ड्वा, दौडेर गोठमा पुग्छु हुँदै स्वाँ स्वाँ। भोको बाछाले हेरिरहेछ ट्वा ट्वा, भकारोको थाक पनि रहेछ त्यहाँ। डर छ मलाई घर आमाले गालीको सिटी फुक्ने, डर छ मलाई घर आमाले गालीको सिटी फुक्ने।
भोकले सारङ्गी भएको पेट गडगडाउने, केटाकेटीको रुवाईको मुरली बज्ने, टाउकामा बेलनाको वज्र पर्ने। उपाय एक मात्र छ अब कविलाई बिदा दिने, उपाय एक मात्रै छ अब कविलाई बिदा दिने, भोलि फेरि सुनिदिने बहाली गर्ने। माफ दिनुहोस् न आजलाई कवि, माफ दिनुहोस् न आजलाई कवि, बिन्ती गर्छ यो भुक्तभोगी, बिन्ती गर्छ यो भुक्तभोगी। धन्यवाद।
मेरो कविताको शीर्षक हो आलु पाँडे पुराण। आचार आलु, विचार आलु, सदाचार आलु, विवेक आलु, गतिमती सहमति आलु, जतासुकै शान्ति आलु, सुरक्षा नि आलु, नीति आलु, नियम आलु, दण्ड पनि आलु। धन्य आलु, हे आलु भकारी बस्न थाल्यौ कुर्सीमा डकारी। पानी आलु, बिजुली र पेट्रोल पनि आलु, ग्यास आलु, महँगीमा नियन्त्रण आलु, विकास आलु, निकास आलु, नैतिकता आलु, अलिकता राष्ट्रियता पनि भयो आलु। धन्य आलु, हे आलु भकारी बस्न थाल्यौ कुर्सीमा डकारी। कर्मचारी प्रहरीको मनोबल आलु, सेनानी र सिपाहीको आत्मबल आलु, जता पनि मेरै मेरो हाम्रो ठुलो आलु, जता हेऱ्यो उतैतिर राम्रो जति आलु। धन्य आलु, हे आलु भकारी बस्न थाल्यौ कुर्सीमा डकारी। विधि आलु, विधि आलु, विधान आलु, पहिचान आलु, रोजगारी इमान्दारी जिम्मेवारी आलु, हितकारी आयोजना अग्रगामी आलु, कर्म आलु, शर्म पनि धरो धर्म आलु। धन्य आलु, हे आलु भकारी बस्न थाल्यौ कुर्सीमा डकारी। धन्यवाद।
सबैलाई नमस्ते। मेरो सहरमा दुध पातलिँदै पातलिँदै गएको छ, पानी बाक्लिँदै बाक्लिँदै आछ, तरकारी पसलमा झार साग बनेर बसिरहेछ, भौँ भौँ भुक्ने भुस्या मासु पसलमा खसी भएको छ। न मासु किन्नेलाई थाहा छ, न मासु बेच्नेलाई थाहा छ। किनकि मेरो सहरमा आजभोलि हरामको नाम बजाउँदै, चम्चाले थाल बजाउँदै एउटा यस्तो अङ्क आछ जसमा 5 जोडे पनि 17 भएको छ, 5 घटाए पनि 17 भएको छ। अगाउनेले खाइरहेछ, अगाउनेले खाइरहेछ, भोकाउनेले रोइरहेछ। न भोकाउनेलाई भोकाएको थाहा छ, न अगाउनेलाई खाएको थाहा छ। अगाउने अघि अघि, भोकाउने पछि पछि खिरको थाल ताकेर दगुरिरहेछ, भोकाउनेले हेरेर ताली बजाछ। मेरो सहरमा खिर बजाउनेलाई पनि मजा छ, ताली बजाउनेलाई पनि मजा छ। मेरो सहरमा मान्छे हनुमानिँदै हनुमानिँदै गएको छ। मेरो सहरमा मान्छे हनुमानिँदै हनुमानिँदै गएको छ। हनुमान मान्छिँदै मान्छिँदै आछ। हनुमान मान्छे जस्तो, मान्छे हनुमान जस्तो, तिल चामल झैँ सरोबरी भएको छ। न हनुमानलाई मान्छे भिरेको थाहा छ, न मान्छेलाई हनुमानमा छिरेको थाहा छ।
किनभने मेरो सहरमा आजभोलि 420 नम्बरको नाका खोली एउटा यस्तो मेहमान आछ जसलाई मेचमा बसाले पनि हनुमान भएको छ, मेच मुनि खसाले पनि हनुमान भएको छ।
चिप्लो आँगनमा चिप्लिएर उठ्ता चिप्लिए बुढा झन्, चिप्लो आँगनमा चिप्लिएर उठ्ता चिप्लिए बुढा झन्, छोरो करायो लोहेर आमा बाउको योगासन। भुक्ने कुकुरले टोक्दैन नानी, भुक्ने कुकुरले टोक्दैन नानी, नडराई यता आऊ, मलाई सुनाउनु पर्दैन आमोइ, त्यही भुक्नेलाई सुनाऊ। मर्छु भन्दै लोग्नेले, मर्छु भन्दै लोग्नेले पैजन ल्यायो चोरी, स्वास्नी कराई किन चोर्नु घरमै थियो डोरी। जे भन्यो त्यही पुग्ने वरदान भेटो दरो, जे भन्यो त्यही पुग्ने वरदान भेटो दरो, मरुन मेरा बाउ भनेछ घरको नोकर मरो। फाँसी दिने बेलामा सोध्यो, फाँसी दिने बेलामा सोध्यो के छ इच्छा तेरो, कैदी भन्छ उभिनु तपाईँ यो ठाउँमा मेरो। खुट्टा काट्यो शत्रुका उसले, खुट्टा काट्यो शत्रुका उसले, युद्धमा गएर शिर भने अघि नै कसैले लगेको रहेछ गेडेर। आधा गाई र आधा मान्छे, आधा गाई र आधा मान्छे डाक्टरले दियो जोडी, आधा गाई र आधा मान्छे डाक्टरले दियो जोडी, 2 लिटर दुध बिहान दिन्छ छोरीलाई स्कुल छोडी। लोग्ने मरेको उहिल्यै भन्छेस्, लोग्ने मरेको उहिल्यै भन्छेस्, काखमा छोरो छ त। लोग्ने मरेको उहिल्यै भन्छेस्, काखमा छोरो छ त। I my भन्छे लोग्ने पो मरो, मरेकै छुइनँ म त। चर्के घाममा रिङ्गटा लाग्यो, चर्के घाममा रिङ्गटा लाग्यो, बाटैमा लड्यो डङ्गै, भएभरका जुत्ता सुँगाए छारे रोगी भन्दै। छोरालाई गधा भनो, छोरालाई गधा भनो रिस उठेका दिन, छोरालाई गधा भनो रिस उठेका दिन, छोरो भन्छ वंशावली हाम्रो आज सुनाएका किन। पूजा गर्न बसेकी थिए, पूजा गर्न बसेकी थिए बारीमा पसो गाई, पूजा गर्न बसेकी थिए बारीमा पसो गाई, मर्ने असती पड्के भन्दै कुदी फुल चढाए। घरको घिउ, घरको घिउ सधैँ खाइन्छ, घरको घिउ सधैँ खाइन्छ, पाहुनालाई सुनाउँदै लोभी, घरको घिउ सधैँ खाइन्छ, पाहुनालाई सुनाउँदै लोभी, बिर्कै नखोली, बिर्कै नखोली घिउको बट्टा निकालो दालमा चोबी। धन्यवाद।
नमस्कार। मैले सुनाउने कविताको शीर्षक भिनाजु। भिनाजु। भिनाजुको जीवनमा दिदीको छ्यान सरेपछि, भिनाजुको जीवनमा दिदीको छ्यान सरेपछि स्वप्निल रातको शीत नसुक्दै मर्मको पुरानो आरम्भ दिदी अगेनो जोरेर गर्नुहुन्छ। निद बिछ्याएर झिसमिसेमा भत्किरहने पिँढी दिदी सधैँ लिप्नुहुन्छ। निद बिछ्याएर झिसमिसेमा भत्किरहने पिँढी दिदी सधैँ लिप्नुहुन्छ। घाम छिचोलेर बिउजन हुन्छ भिनाजु, घाम छिचोलेर बिउजन हुन्छ भिनाजु, पाखा जाने लोटामा दिदी भरिदिनुहुन्छ। थाबो झैँ ठिङ्ग उभिनुहुन्छ जुठेल्लामा भिनाजु। थाबो झैँ ठिङ्ग उभिनुहुन्छ जुठेल्लामा भिनाजु। नरक शुद्धिमा दिदी नै खरानी पानी दिनुहुन्छ। नरक शुद्धिमा दिदी नै खरानी पानी दिनुहुन्छ। मिठासे हुनुहुन्छ भिनाजु, मिठासे हुनुहुन्छ भिनाजु। मसिनो चामल झैँ ताउलोमा दिदी लतक्क पाक्नुहुन्छ। दाल भात झैँ कस्तुरी यौवन मुस्नुहुन्छ भिनाजुसँग। समर्पित साथ दिदी सिधै ओछ्याउनुहुन्छ। दाल भात झैँ कस्तुरी यौवन मुस्नुहुन्छ भिनाजुसँग। समर्पित साथ सिधै ओछ्याउनुहुन्छ। जुनको टहक झैँ सुकिलो देखिनुहुन्छ भिनाजु। जुनको टहक झैँ सुकिलो देखिनुहुन्छ भिनाजु। सुकुमारी यौवन घिसारेर पँधेरासम्म भिनाजुको स्निग्धता दिदी नै ओसार्नुहुन्छ। जुठो पखालेर सङ्घार छोड्नुहुन्छ भिनाजु। हातमा रुमाल दिदी नै राखिदिनुहुन्छ। जुठो पखालेर सङ्घार छोड्नुहुन्छ भिनाजु। हातमा रुमाल दिदी नै राखिदिनुहुन्छ। थोरै छ काम धेरै फुर्सद छ भिनाजुलाई। थोरै छ काम धेरै फुर्सद छ भिनाजुलाई। तासमा ऐना हेरेर भिनाजु दिन काट्नुहुन्छ। फुलमतीको तिर्खामा भिनाजु रित्तिएको दिन। फुलमतीको तिर्खामा भिनाजु रित्तिएको दिन। सौभाग्य बेचेर दिदी नै घर धान्नुहुन्छ। सौभाग्य बेचेर दिदी नै घर धान्नुहुन्छ। भिनाजुले तान्ने डोरीको डोरमा कठपुतली झैँ नाचिरहन्छ दिदीको सिन्दुरे मन। भिनाजुले तान्ने डोरीको डोरमा कठपुतली झैँ नाचिरहन्छ दिदीको सिन्दुरे मन। रक्सीको प्यासले खोक्नुहुन्छ भिनाजु, दिदी नै कोपरा थाप्नुहुन्छ। रक्सीको प्यासले खोक्नुहुन्छ भिनाजु, दिदी नै कोपरा थाप्नुहुन्छ। 18 प्रहर धमाधम छ दिदीलाई, 18 प्रहर धमाधम छ दिदीलाई। कति खाई के के लाई एक सरो खर्चको हिसाब भिनाजु सधैँ राख्नुहुन्छ। कति खाई के के लाई एक सरो खर्चको हिसाब भिनाजु सधैँ राख्नुहुन्छ। म झैँ मुख लाग्नुहुन्न एक दिन, म झैँ छेड हान्नुहुन्न एक दिन। डोली ओर्लिएको आँगनीमा मैन झैँ दिदी रहर गाल्नुहुन्छ। डोली ओर्लिएको आँगनीमा मैन झैँ दिदी रहर गाल्नुहुन्छ। म बस्ने सहरको के कुरा, म बस्ने सहरको के कुरा, समयलाई फिमेलिजम गनाइरहँदा भिनाजुको कडकसँग दिदी थर्र काम्नुहुन्छ। समयलाई फिमेलिजम गनाइरहँदा भिनाजुको कडकसँग दिदी थर्र काम्नुहुन्छ। र पनि इमान्दार हुनुहुन्छ भिनाजु, र पनि इमान्दार हुनुहुन्छ भिनाजु। शालीको एक कलमा भिनाजु पर्खाल नाग्नुहुन्छ। शालीको एक कलमा भिनाजु पर्खाल नाग्नुहुन्छ। धन्यवाद।
मेरो कविता हामी सक्छौँ सक्छौँ सक्छौँ। नक्कली होस् कि सकली, नक्कली होस् कि सकली, खल्तीमा एउटा डर्टिफिकेट र घाँटीमा एउटा लुन्द्रो झुन्ड्याएपछि हामी बिरामीहरूको आन्द्रो सजिलै चिर्न सक्छौँ। कैँची बोकेर पैसा टिप्न हामी पाठेघरभित्रै पनि छिर्न सक्छौँ। पान पराको खोल भित्रै छाडेर हामी सकुशल बाहिर फिर्न सक्छौँ। हामी सक्छौँ। सडक बनाउन, कलेज पढाउन, घर बनाउन, झन्डा हल्लाउन किन चाहियो सक्कली?
सडक बनाउन, कलेज पढाउन, घर बनाउन, झन्डा हल्लाउन किन चाहियो सक्कली? पढ्दै नपढेको पाइलटको प्रमाणपत्र बोकेर हामी आकाशमा जहाज उडाउन सक्छौँ, जहाजलाई भिरै भिर गुडाउन सक्छौँ, हामी सक्छौँ। हातमा सिप र दिमागमा पिप भरिएपछि कुहिएका मिठाईका किरै समेत पकाएर नयाँ स्वादका नयाँ मिठाईको आविष्कार गर्न सक्छौँ। दिशा मिसिएको मिनरल वाटरका जारले हामी सारा बजार भर्न सक्छौँ। थोत्रा जुत्ताबाट बनेको त्यति स्वादिलो हुँदो रहेनछ। थोत्रा जुत्ताबाट बनेको त्यति स्वादिलो हुँदो रहेनछ। हाड फोर र गनाउने मोजाबाट हामी स्वादिलो रक्सी बनाउन सक्छौँ, हामी सक्छौँ। खुल्ला अर्थतन्त्रमा खुल्ला बजार, खुल्ला अर्थतन्त्रमा खुल्ला बजार, सयको माललाई खुलेआम 1000 1500 ढकतराजु कुच्याएर हामी आलु बेच्न सक्छौँ। घिउ बनाएर बजारमा हामी पिँडालु खेप्न सक्छौँ। पित्तललाई सुन बनाउन सक्छौँ, बालुवालाई नुन बनाउन सक्छौँ। पाइखाना जस्तो खाना बेचेर लखपति बनौँ कि ओखतीको खोलमा अफिमको झोल आपूर्ति गरेर अर्बपति बनौँ, हामी सक्छौँ। बेला बेला अनुगमन गर्न आए जस्तो गर्ने, जागिर खाए जस्तो गर्ने सरकारी टोलीलाई हामी हरियो घाँसको मुठोले हिर्काएर बेहोस बनाउन सक्छौँ। घाँस खान नमान्ने अटेरीलाई बाँसले हानेर होसमा ल्याउन पनि सक्छौँ, हामी सक्छौँ। हामी यहीँको यहीँ मिटर फोरेर ट्याक्सीलाई दोब्बर भाडा उठ्ने भाँडो बनाउन सक्छौँ। हामी यहीँको यहीँ लुटेरा रोबोट जोडेर पेट्रोल पम्पलाई पैसा लुट्ने हाँडो बनाउन सक्छौँ। कसका पिताको तागत हामीलाई रोक्ने? कसका पिताको तागत हामीलाई रोक्ने? नयाँ नयाँ आविष्कारहरूको बाटो छेक्ने हामी यहीँको यहीँ सलाई कोरेर सहरमा आगो बाल्दिन सक्छौँ। हेर्दा हेर्दै मुलुकको सरकार अहिले ढाल्दिन सक्छौँ। हामी सक्छौँ, हामी सक्छौँ, सक्छौँ, सक्छौँ। धन्यवाद।
राष्ट्रप्रेम मेरो कविताको शीर्षक छ राष्ट्रप्रेम। म राष्ट्रप्रेमी हुँ, म राष्ट्रप्रेमी हुँ, संस्कृति चिन्दिन, स्वाभिमान बेचेर मातृभाषा बोल्दिन, नेपाल कहाँ कति छ म सिमाना चिन्दिन, म त राष्ट्रप्रेमी हुँ। म त सङ्गीत प्रेमी हुँ, म त सङ्गीत प्रेमी हुँ, लोकगीत बुझ्दिन, पपको लव त्यागेर पाखे पक्कै हुँदिन, जागृत जान्दै जान्दिन, जागृत जान्दै जान्दिन, डिस्को ठ्याम्मै छोड्दिन, ड्रम सेटको भेटपछि म त मादल चिन्दिन, म त राष्ट्रप्रेमी हुँ। परम्परावादी हुँ म, परम्परावादी हुँ म, वृद्ध विचार मान्दिन, चौबन्दी र फरियाले ज्यान गए जिउ बान्दिन, रोस्ट टोस्ट छोडेर, रोस्ट टोस्ट छोडेर दाल भातमा जात फाल्दिन, ब्रान्डी हुस्की हुँदा हुँदै लोकल ठर्रा खाँदिन, म त राष्ट्रप्रेमी हुँ। आध्यात्मिक आत्मा छ, आध्यात्मिक आत्मा छ, ओसो आफ्नै साथमा छ, धर्म कर्म गए बर्म कसलाई लाज शर्म छ, परोपकारी मान्छेको, परोपकारी मान्छेको धनु काँडा हातमा छ, ठुलो सानो म के जानु जन्मसिद्ध जातमा छ, म त राष्ट्रप्रेमी हुँ। तामदारमा चढेर, तामदारमा चढेर तपोवन धाउला, पशुपति जाँदिन म नागार्जुन आउला, बुद्ध हिन्दू निर्णय सिन्धु, बुद्ध हिन्दू निर्णय सिन्धु, भए इन्तु चिन्तु, डर भर कर छैन पीर लिन्न किन्तु, म त राष्ट्रप्रेमी हुँ। धन्यवाद।
मैले भने हजुरआमा गङ्गाजल खुवाइदिन्छु, लौ मुख खोल्नुहोस्, अन्तिम इच्छा पनि पुर्याइदिन्छु, के हो झट्टै बोल्नुहोस्। हजुरआमाले भन्नुभयो सास अड्काई अड्काई मृत्युशैयामाथि पनि कम्मर मर्काई मर्काई, एउटै इच्छा थियो नाति जानुभन्दा अघि चितामा भाग लिई अमर हुने सुन्दरी प्रतियोगितामा। यो हजुरआमाको इच्छा एउटा मैले सानो सुनाएँ।
कविता मात्रै पढ्नुपर्छ, होइन कविता पढ्न पाइँदैन, नम्बर काटिदिनु होला। यहाँबाट पढ्नुहोस् न, यत्रो दुःख गरेर किताब छापेर ल्याइदिएका छौँ, यहाँबाट पढिदिनु भएन भने हाम्रो सम्मान के रह्यो?
वास्तवमा यो अलिकति सुरुमा चाहिँ नि मेरो हातमा किताब नभएको र अर्कै अर्कै आएकोले मैले त्यतिन्जेल चाहिँ नि त्यो ठाउँ लिन खोजेको थिएँ है। तपाईँहरूको तयारी अलिकति अधुरो थियो, अपुरै थियो, टालटुल गर्ने प्रयास गरेको थिएँ। पुगिसक्यो मान्छे भई बाँच्ने अब मिति, पुगिसक्यो मान्छे भई बाँच्ने अब मिति, कसो होला भन् त बुढी थाले राजनीति। सिद्धान्तको बर्को ओढी ल्याउन पाइने फुट, सिद्धान्तकै घोडा चढी गर्न भ्याइने लुट, गनाएरै भए पनि पाइने परिचिति, कसो होला भन् त बुढी थाले राजनीति। चुनाव अघि नैतिकताको कसम खाइदिउँला, चुनाव अघि नैतिकताको कसम खाइदिउँला, जनता भने जन्तु नहुन् धोती लगाइदिउँला। चुनाव अघि नैतिकताको कसम खाइदिउँला, जनता भने जन्तु नहुन् धोती लगाइदिउँला, जता खिर उतैतिर सपारौँला थिति, कसो होला भन् त बुढी थाले राजनीति। लाखौँ जाने अलिकति पछाडि हात्ती गैँडा ओछ्याएर त्यसैमाथि ढल्लिस, हात्ती गैँडा ओछ्याएर त्यसैमाथि ढल्लिस, लाखौँ जाने लिपस्टिक थुतुनोमा दल्लिस, हरर र पजेरोमा लाउला माया प्रीति, कसो होला भन् त बुढी थाले राजनीति। र यसमा अन्तिम एउटा मैले जोडेको छु, गफै ज्योति सबथोक फल्ने यही हो खास खेती, गफै ज्योति सबथोक फल्ने यही हो खास खेती, आश छरी सास काट्दै गर्ने लास खेती, जनताको हिक्क हिक्क हाम्रो खिती तिथि, कसो होला भन् त बुढी थाले राजनीति, कसो होला भन् त बुढी।
मैले वाचन गर्ने कविताको शीर्षक घिच्नुहोस् हजुर घिच्नुहोस्। अरूले जेसुकै गरून्, अरूले जेसुकै गरून्, बाँचे बाँचुन् या मरे मरुन्, घिच्नु तपाईँको महान उद्देश्य। यो धरतीमा तपाईँको पदार्पण सिर्फ घिच्नका लागि मात्रै भएको हो। यो धरतीमा तपाईँको पदार्पण सिर्फ घिच्नका लागि मात्रै भएको हो। घिच्नु तपाईँको महान कर्म। यो मुलुकमा तपाईँको जन्म सिर्फ लाद्रो भर्नका लागि मात्रै भएको हो। यता पल्टाउनुहोस्, अघाएर गलगिद्ध भएको गोजेरो यता पल्टाउनुहोस् तपाईँकै जय जयकार, उता पल्टाउनुहोस् तपाईँकै जय जयकार। राखेर गणेशहरूलाई वरिपरि डम्म भएको पेट हल्कासँग थिच्नुहोस्, घिच्नुहोस् हजुर घिच्नुहोस्। यताबाट हान्नुहोस् अनि उताबाट तान्नुहोस्, यताबाट हान्नुहोस् अनि उताबाट तान्नुहोस्, निचोर्नुहोस् अनि चिथोर्नुहोस्। कसैका बाबुको केही लाग्नेवाला छैन, तपाईँका बाबुको पनि केही जानेवाला छैन। उपाय हजार छन् हसुर्नका लागि, विरोध गर्छन् घिच्न नपाउने र घिच्न नसक्ने लाछीहरू। ती लाछीहरूलाई चेपुवामा चेपेर, ती लाछीहरूलाई चेपुवामा चेपेर घाँटी नै थिच्नुहोस्। खानुको मज्जालाई माफ गरेर घिच्नुहोस् हजुर घिच्नुहोस्। आँखाले देख्न भ्याए जति जम्मै कुरा उदरस्थ योग्य वस्तुहरू हुन् तपाईँका। आँखाले देख्न भ्याए जति जम्मै कुरा उदरस्थ योग्य वस्तुहरू हुन् तपाईँका। मनले चिताउन सके जति जम्मै कुरा घिच्न योग्य वस्तुहरू हुन् तपाईँका। योजना सोझ्याउनुहोस्, विकास बजाउनुहोस्, दातासँग भिख मागेरै भए पनि आएर पाए जति सबै सिद्ध्याउनुहोस्। त्यति मात्रैले पापी पेट कहाँ भरिन्छ र हजुरको, त्यति मात्रैले पापी पेट कहाँ भरिन्छ र हजुरको। व्यर्थै मर्ने शहीदहरूका सपना पिउनुहोस्। बिचल्लीमा छन् उनीहरूका आफन्तजन, अबोध नानीहरूका विपना सिउनुहोस्। कति स्वादिलो छ हजुरको घिच्ने क्रिया, कति स्वादिलो छ हजुरको घिच्ने क्रिया। मूल्य र मान्यताकै रट लगाउँदै बेसकन त्यसैको घाँटी थिच्नुहोस्, घिच्नुहोस् हजुर घिच्नुहोस्। पागुर मार्नुहोस् मस्तसँग उग्राउनुहोस्, पागुर मार्नुहोस् मस्तसँग उग्राउनुहोस्। कहिल्यै नमेटिने भोक झन् पछि झन् जगाउनुहोस्। बिचरो अख्तियार हेरेको हेरै छ, तपाईँ आनन्दसँग घिचेको घिचै हुनुहुन्छ।
बिचरो अख्तियार हेरेको हेरै छ, तपाईँ आनन्दसँग घिचेको घिचै हुनुहुन्छ। घिच्नु अपराध हो भनेर भाषण पनि गर्दै हुनुहुन्छ अनि घिच्ने क्रियालाई पनि जारी राखेको राख्दै हुनुहुन्छ। धन्य धन्य छ तपाईँको घिचाइ क्रम, धन्य धन्य छ तपाईँको घिचाइ क्रम। तपाईँको घिचाइ क्रिया रोकिएको दिन हाम्रो लोकतन्त्रको आयु सकिनेछ। तपाईँको घिचाइ क्रिया रोकिएको दिन हाम्रो लोकतन्त्रको आयु सकिनेछ। कसैको आयु सकियोस् अथवा कसैको वायु उत्रियोस्, घिच्नमा माहिर महोदय, गर्दन फुलाएर विरोधलाई याकुलाले मिच्नुहोस्, गर्दन फुलाएर विरोधलाई याकुलाले मिच्नुहोस्, घिच्नुहोस् हजुर निर्धक्कसँग घिच्नुहोस्, घिच्नुहोस् हजुर निर्धक्कसँग घिच्नुहोस्। धन्यवाद।
अब अर्को चिठा संलग्नता संस्थापक सचिव सिस्नुपानी नेपाल, हाल महासचिव, निम्त्याउँछु आफ्नो कविता वाचनको निम्ति।
एकजना अतिथिको सवारी ढिलो आयो, सेक्युरिटीले छिर्नै दिएन, गेट लगायो, पार्किङ मिलाउँदै थिए, ट्राफिकले समाउन भ्यायो। त्यस्तो अप्ठ्यारो परेको बेला कविता भन्न मलाई कसले बोलायो? आऊ मिलेर घाँस चरौँ, बुद्धिमा बिर्को भरौँ, के के नजाने जस्तो गरौँ, आङ कन्याउँ, छारो उडाउँ, संसारभन्दा फरक परौँ, जाबो दुई खुट्टाले मात्र के टेक्नु, आऊ चारै पाउ टेक्ने सुर गरौँ, मिलेर घाँस चरौँ। खेतमा अन्न किन फलाउनु, खेतमा अन्न किन फलाउनु, कुविचार रोपौँ र भ्रम छरौँ, पुर्खाहरूलाई तिरस्कार गरौँ, आधुनिकता फलाकौँ, भावी सन्ततिले नसिक्न लायक गतिलो उदाहरण बनौँ, के खन्नु खेत बारी र माटो, आऊ मयल र मोसोले चोसो भरौँ, मिलेर घाँस चरौँ। आफूले जानिएन भन्दैमा अरूले भनेको नटेरौँ, आफूले जानिएन भन्दैमा अरूले भनेको नटेरौँ, आफ्नो र अर्काको छुट्याएर रूढिवादी नबनौँ, नयाँ नयाँ बातको भुइँफुट्टा बनौँ, 21औं शताब्दीमा पनि के को एकताको डोरीमा लठारिनु, अलग अलग रेखा कोरौँ, टुक्रा टुक्रा बनौँ, फिस्टाको फिलो भाग गरौँ, चिरहरण हौँ, चिरा चिरा परौँ, आऊ मिलेर घाँस चरौँ। आऊ नाम कमाऊ, आऊ नाम कमाऊ, पीडा रोदन र क्रन्दन बनौँ, अरूले नै घोट्ने र अरूकै निधारको चन्दन बनौँ, दुनियाँले चिताउनै नसक्ने असजिलो बन्धन बनौँ, लडेको लोटा नउठाउँ, वेदान्त दर्शनको खेती गरौँ, उँभो चन्द्रमा अरूले नै चढे भिन्दै गरौँ उँधो झरौँ, टाउकाको गिदीको वास्ता नगरौँ, छाती र नाइटो हुँदै तल झरौँ, उभिँदा अरूले देख्लान् कृपया घुप्टो परौँ, मिलेर घाँस चरौँ। धन्यवाद।
बुलाकी माया, बुलाकी माया घाँटीको पोते झैँ चटक्क माया चुडिएपछि किन किन मलाई तिम्रै बुलाकीमा झुन्डिएर मर्ने इच्छा पलायो। बुलाकी माया घाँटीको पोते झैँ चटक्क माया सुनिएपछि किन किन मलाई तिम्रै बुलाकीमा झुन्डिएर मर्ने इच्छा पलायो। तर बुलाकी माया जब तिमीलाई रुघाले ज्यादै नै सतायो अनि मेरो मर्ने इच्छा त्यसै त्यसै स्वात्तै बिलायो। धन्यवाद।
के देश दुख्दैन मरा हो? धुन्धकारी भएर आमालाई छेद विच्छेद पार्न, हाम्रा पुर्खाहरूले अर्जेको गौरव झार्न के चुप लाग्छौ? चिरहरण गर्दा छोरा हो, के देश दुख्दैन मरा हो? बुद्धको देशमा हतियार उठाउने मूर्खहरू, के तिमीहरू पनि मान्छे हौ र मुसाहरू? घरको झगडामा पराई गुहार्ने नालायक नायक हो, के लाज लाग्दैन आत्मघात गर्न छोरा हो? के देश दुख्दैन मरा हो? नेपाली चेलीबेटी बेचिँदा टुलु टुलु हेर्छौ, रोटी बेटीको सम्बन्धमा के फुर्ती गर्छौ? सीमा अतिक्रमणमा खोइ कहाँ प्रश्न गर्छौ? देश टुक्राउन खोज्ने भागमारालाई जिउँदै हेर्छौ। हाम्रै गोर्खाली बहादुरीले बचाएको देश के चिनेनौ नक्कली नागरिकको भेष? यो देवभूमि राक्षसलाई कुनै ठाउँ छैन, हिमाल पहाड तराई पराई कुनै गाउँ छैन। देशको गीत लगाउने कहाँको छोरा हो? के देश दुख्दैन मरा हो?
जनसङ्ख्या कसरी ठुलो, पाल्ने भूमि पो ठुलो, टाउकाको हिसाबले कसरी बल्छ चुलो? एउटा राष्ट्र बन्न जमिन, जनता र अर्थ चाहिन्छ, स्वाभिमान र इमान बिना इज्जत कहाँ पाइन्छ? अर्काको देशमा मागी खानेको भूमि कहाँ हुन्छ? भरणार्थीलाई देश दुखेको कहाँ छुन्छ? पत्रकार भरौटे हुने होइन, पत्रकार भरौटे हुने होइन, प्रशासक अरौटे हुने होइन। आफ्नो विवेक प्रयोग गर विद्यार्थीहरू र युवाहरू, सत्यमा लाग्दैन भने जिउँदै मर बरु। जाग देशका लागि जाग, सहनु पनि अन्याय हो, निर्लज्ज हात पसारेर लम्पसार पर्यौ छोरा हो, के देश दुख्दैन मोरा हो। पहाडमा भुकमरी पर्दा तराईमा झर्छ, तराईमा डाका लाग्दा पहाडले रक्षा गर्छ। के चाहिन्न पूर्वको अलैँची र पश्चिमको अदुवा? के बुझ्दैनौ कालोको जालो, किन बन्छौ भतुवा? के खाँदैनौ हिमाली पानी र स्याउका दाना? के गाउँदैनौ नेपाली राष्ट्रियताका गौरव गाना? के पहाडले दिँदैन सुन्तला र जुनार खान? के थप किताले रोक्दैन आफ्नै देश जान? के लाग्दैन गौरव सगरमाथा हाम्रो हिमालको? के लाग्दैन गौरव बुद्ध हाम्रो मैदानको? कालो बादल लाग्यो के हेर्छौ जिउँदा छोरा हो, के देश दुख्दैन मरा हो। के छैन यो देशमा जहाँ उचाइमाथि सिमाना छ, हिरा जस्तो हिमाल र अमृत जस्तो पानी छ, अजम्बरी बुटी र मन्दिरै मन्दिरको खानी छ, विश्व प्रसिद्ध गोर्खालीको जवानी छ, इमान्दारी र बहादुरीको निशानी छ, खाते पाते र भातेको राज के हेर्छौ छोरा हो, खाता र नातामा लटपटियो मोरा हो। पराईले बाले जुट मिल र जनताका झुप्राहरू, कुपुत्रले बेचे घरका इँटा कागज कपडा र जुत्ताहरू, मदारीले ल्यायो नक्कली सामान सक्कली भाउमा, माटो गिट्टी र ढुङ्गा काठ जाँदैछ कौडीको भाउमा, नुन मट्टेलको बाटो छेकी के पहाड अँध्यारो हुँदैन? पहाडको पानी रुक्दा के तराई प्यासले रुँदैन? उत्तर दक्षिण भित्र मित्र जोड्नुपर्छ, ड्राइगन र गोमनको बिचमा गरुड बन्नुपर्छ। के फुर्ती गर्छौ बाघको छालामा स्यालको दाइँ, पुर्खाको विरासतमा कसरी हुन्छ भुसुनाको रजाई? रखवाली गर्न सक्दैनौ निमै हराम छोरा हो, के देश दुख्दैन मरा हो। जन्मजात स्वतन्त्र स्वाभिमानी बाटो कसले छेक्ने? नेपाली हो भने विदेशीले छातीमा किन टेक्ने? किन टेक्ने? देश खतरामा छ, नेपालीले सोच्ने बेला हो, बनौँ राष्ट्रवादी छातीमा हात राखेर सोच छोरा हो, के देश दुख्दैन मरा हो। नेपाली हुनेले आमाको घात गर्दैन, नेपाल भन्नेले पानी मरुवा जुनी मर्दैन। के युद्ध खोजेको? हामी पनि मर्नै परे मर्छौँ पनि, स्वतन्त्रता नबुझ्ने जो जो छन् नालायक छोरा हो, के देश दुख्दैन मरा हो। नेपाल रहे नेपाली रहन्छ, हाम्रै पुरुषार्थले चन्द्र सूर्य आकाश छुन्छ, राष्ट्रियताको कसीमा घोटेर हेर्नु छ, धेरैपल्ट होइन एकैपल्ट मर्नु छ। उठ जाग निकममा नालायक नबन छोरा हो, के देश दुख्दैन मरा हो। हाम्रो धरोहरलाई समुद्रमा फाल्छु भन्ने, मदारीको भाषण ताली पिटी सुन्ने, इतिहास भूगोल भत्काएर भेद विभेदले दिमाग सल्काएर देशको दुर्गति के हेरिबस्छौ मरा हो। विद्या बुद्धि र विवेक प्रयोग गर छोरा हो। क्रान्तिका नाममा भ्रान्ति सिर्जना गरेर जनताको नाममा आफ्नै भुँडी भरेर खोइ के परिवर्तन गर्यो, कहाँ के भयो? दिनौँ युवाहरू नोकर बन्न विदेश गयो, ललकार गर्छ ललकार गर्छ दिन दहाडै अन्याय भयो। के डन र डाकाहरूको राज्य हो यो? अबको आन्दोलन राष्ट्रियताको आन्दोलन, शुद्ध नेपालीको पहिचानको सम्मिलन। आऊ देशलाई उठाऊ, पानी आन्द्रे मोरा हो, व्यङ्ग्यको बम बर्साऊ, जिउँदा छोरा हो।
यहाँहरूसँग मिठो कुराकानी गर्दा गर्दै कविताको क्रम पनि सिद्धिएछ थाहै नपाइकन। र हामी हाम्रो निम्ति यो ऐतिहासिक क्षण, मेरो निम्ति झन् ऐतिहासिक क्षण, किनभने नेपालको भूमिमा माइक्रोफोनमा बोल्न पाएको मेरो यो पहिलोचोटि हो। भारतमा त बोलिन्थ्यो तर नेपालमा म पहिलोचोटि बोल्न पाएँ। यो अवसर मलाई पशुपतिनाथले झिकाइदिनु भयो।
हजुरहरूसँग यसरी न्यानो माया पाएर हामीहरूले यहाँ हाम्रो मञ्च राख्न पायौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद कृष्ण बस्नेतजी र लतिका जोशीजी, जसले कार्यक्रमको बीच भाग यानि कि गुदी भागको कार्यक्रम सञ्चालन गरेर गइसक्नु भएको छ। केही दर्शक दीर्घमा अलिकति हलचल देखिरहेको छु र अघिदेखि ध्यानमग्न भएर भुइँमा बसेका आदरणीय दर्शकहरू छेउको कुर्सी थाहा नपाएर भुइँमै रहनु भएको छ। छेउमा अलिकति कुर्सी खाली भएको छ भने सर्न पाइने नियमावलीमा उल्लेख थिएन, म जानकारी गराउन चाहन्छु। खाजा खानका लागि बाहिर हिँड्नु भएको हो भने हामीले खाजाको पनि व्यवस्था गरेका छौँ। छिटो जाँदा दुईटा प्याकेट पाइन्छ कि भनेर हतारिनु भएको हो भने हामीले त्यसमा प्रतिबन्ध लगाएका छौँ। त्यसैले एकछिन कार्यक्रममा रहिदिनु हुनका लागि म यहाँहरू सबैलाई आग्रह गर्दछु। दर्शकहरूका निम्ति प्रदान गरिने पुरस्कार बाँकी नै छ। दर्शकहरूको मूल्याङ्कनका आधारमा फेरि लेखकहरूलाई अथवा कविहरूलाई प्रदान गरिने पुरस्कार पनि बाँकी नै छ। त्यसैले भित्र कोठा अँध्यारो भएर बत्ती बालिएको मात्र हो, बाहिर साँझ परिसकेको छैन। कार्यक्रमको अवधिमा एकछिन यहाँहरू रहिदिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। अबको चरणमा भने यतिन्जेल वाचन गरिएका कविताहरू के कस्ता रहेका थिए यसको समीक्षाको कुरा रहेको छ। तर समीक्षा भन्ने बित्तिकै अन्यत्रका कार्यक्रममा जस्तो कविहरूको भन्दा पनि थप समय लाग्नेवाला छैन। हामी विशेष गरी नेपाली विषयका अथवा अङ्ग्रेजी विषयका भाषा विज्ञहरूलाई निम्त्याउनेछौँ। म एउटा आफू पनि नेपाली विषयको विद्यार्थी भएका नाताले मलाई मेरा शिक्षकहरूले सप्रसङ्ग व्याख्या, विवेचनात्मक उत्तर जतिकै संक्षेपीकरण र सारांश लेखन पनि सिकाउनु भएको छ। आशा छ आजका समालोचकको पनि संक्षेपीकरणमा राम्रै कला हुनुपर्छ। त्यसैले अब मन्तव्यका निम्ति, समालोचकीय मन्तव्यका निम्ति म निम्त्याउँछु आदरणीय डाक्टर गोविन्दराज भट्टराईज्यूलाई।
धन्यवाद छ प्रिय भाइ। डाँडापारी र वारीका हामीहरू भेला भए हुने काम जो भयो, यो ठुलो एउटा उत्सव र सांस्कृतिक परम्पराको राम्रो थालनी उहाँहरूले पूर्व झापासम्मबाट साउथतिर जोडेको थियो र काठमाडौँ भ्यालीमा आएर यहाँका स्रष्टाहरूसित जोडेर गर्ने काम यो पहिलोपल्ट जस्तो लाग्छ मलाई कि यो धेरै एउटा महत्त्वपूर्ण घडी छ।
कार्यक्रममा केही भारतीय कविहरू र केही नेपाली कविहरूको जमघट रहेको छ। यता नेपाली कविहरू अलि तन्देरी तन्देरी अनि भारतीय कविहरू केही अलि पूर्व तन्देरी, धेरैमा शङ्का लागेको छ। हामीले 65 वर्ष मुनिका सर्जकहरूलाई मात्र यसमा जुटायौँ। एकातिर राज्यबाट भत्ता पनि खाने, अर्कातिर मञ्चमा चढेर कविता पनि बजाउने दोहोरो सुविधा निषेध गर्ने प्रयास हामीले गरेका हौँ। भारत र नेपालका बीच सल्लाह हुँदाखेरि उहाँहरूले भन्नुभएको थियो 50 वर्ष हाराहारीका कविहरूलाई मात्रै जुटाउने है, हामीले पनि त्यही मान्यौँ। उताको 50को 80 हुँदो रहेछ, त्यस भएर केहीजना आउनुभएको छ, यताको 50 50मै काम रहेको छ। त्यसैले यसलाई अन्यथा मानिदिनु पर्ने छैन। अबको क्रममा भने साउती परिवारका संरक्षक नरेन्द्र शर्माज्यूलाई मेरो एक मिनटभित्रमा आफ्नो शुभेच्छा शुभकामना राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। नगेन्द्र शर्माज्यू, यहाँले हिसाब गर्दा बाटाको म्याद जोड्न पाउनुहुन्न, यो सरकारी कार्यालयले पनि छुट दिन्छ।
यो साउती परिवारको कार्यक्रम आज 12औं श्रृङ्खलामा पुगेको छ। योभन्दा अगाडि पनि हामीले ठाउँ ठाउँमा साउती कार्यक्रम गरेर आएका हौँ। त म आफू त संलग्न छैन, तैपनि यसलाई हुर्काउने बढाउने काममा, मलजल गर्ने काममा अलिकति सहयोग गरेको हुनाले यसले अझ सफलता प्राप्त गरोस्, त्यति नै भनेर म बिदा हुन्छु।
बडा मजा आइरहेको छ। साना कुराहरू मिठा हुन्छन्, बढी महत्त्वपूर्ण हुन्छन्, हामीले देखिरहेका छौँ। अबको क्रममा भने यस्तै शुभेच्छा व्यक्त गरिदिनु हुन र आगामी साउती कहाँ हुन्छ मिल्छ भने हामीलाई मौखिक निमन्त्रणा प्रदान गरिदिनु हुन म साउती परिवारका संरक्षक चन्द्रप्रकाश गिरी यानि कि सिपी गिरीज्यूमा अनुरोध गर्दछु।
सबैजनालाई मेरो नमस्कार छ। मलाई एउटा दायित्व दिएको छ कि आउँदो प्रकरण साउतीको कहाँ गराउने भन्ने, र मैले सोचेको छु यसलाई सिक्किममा गराउने भनेर। मेरो वासस्थान हो सिक्किम, त्यसले गर्दाखेरि मैले उहाँ निम्त्याउने अठोट गरेको छु। काठमाडौँमा आएर सिस्नो पानी र भवानी पुरस्कार गुठीको आतिथ्य यति पायौँ हामीले, त्यो हामीले बिर्सेर बिर्सिन नसक्नु छ र त्यो आतिथ्यको पैँचो तिर्न हामी उहाँहरूलाई तपाईँहरूलाई सिक्किम बोलाउँछौँ।
सद्भाव हाम्रो पनि रहनेछ र आफ्नो छोटो मन्तव्यसहित महासभाभित्रको सानो लघु सभालाई अन्त्य गरिदिन म आजका सभापति तुलसी भट्टराईज्यूमा सविनय अनुरोध गर्दछु।
कवि, लेखक, कलाकारहरू कुनै एउटा देशका नागरिक हुँदैनन्, उनीहरू विश्व नागरिक रूपमा गरेर हामीलाई उपस्थित हुने मौका दिनुभयो। निकोलाई गोगल रुसी साहित्य लेख्नेहरूमध्येमा रुसी साहित्यका व्यङ्ग्य सम्राट निकोलाई गोगल, आज हामी उनका व्यङ्ग्य साहित्य सारा विश्वका भाषाहरूमा, साहित्यहरूमा पाउँछौँ। यहाँ हामीले आतिथ्य पायौँ।